मानव संसारका 9 त्यस्ता अरिष्ट भयंकर अवस्था जो हामी शुभ ग्रह अशुभ ग्रहको चर्चा गर्छौँ। ज्योतिषले यी शुभ ग्रह यी अशुभ ग्रह भनेर वर्णन गर्छ। ग्रहको स्थिति, ग्रहको गति अनि कुन ग्रहले के कति राम्रो काम गर्छ र कुन ग्रहले के कति नराम्रा काम गर्छन्। शनि, राहु, केतु, मङ्गल यी अरिष्ट ग्रहको विषयमा पनि चर्चामा आउँछ। तर जीवनमा वास्तवमा ती ग्रहभन्दा पनि अझ अरिष्ट ग्रह जस्तै जो खराब परिस्थितिलाई निम्त्याउँछन्, जो ग्रह कुनै ब्रह्माण्डमा होइनन्, मान्छेको जीवन संसारमा हुन्छन्, मान्छेको व्यवहारमा ती ग्रह हुन्छन्, मान्छेका परिस्थिति रूप ती ग्रह हुन्छन्। ती ग्रहहरूले के के नष्ट गर्छन् र ती ग्रहबाट बच्नका लागि के चाहिँ अपनाउने, के कुरा बुझ्नुपर्छ, यो प्रसङ्ग छ। यहाँहरू सबैलाई स्वागत छ। पवित्र ज्ञानको ग्रन्थ माहेश्वर तन्त्रको 4 पटलको 6औं, 7औं र 8औं श्लोकद्वारा म यहाँहरूलाई ती कुराहरू बताइदिन्छु। नष्टम कुलम कुतनयात नष्टम राज्यम कुमन्त्रिणा ब्राह्मणः शूद्र सेवाभिर नभ्यासात् सरस्वती। वस्तुतः कुपुत्रद्वारा कुलको नष्ट हुन्छ। यदि कुपत्र जन्माउनुभयो, कुपुत्र, र जन्मिँदै कोही कुपुत्र भएर जन्मिँदैन। तपाईले दिने संस्कार, तपाईले दिने शिक्षा दीक्षा, तपाईको व्यवहारले त्यो कुपुत्रमा परिणत हुन्छ। तपाईले राम्रो व्यवहार, राम्रो संस्कार दिनुभयो भने त्यो सुपुत्र हुन्छ। हो, यदि कुपुत्र पैदा गर्नुभयो भने त्यसले पुरै कुल नष्ट गर्छ। नष्टम कुलम कुतनयात नष्टम राज्यम कुमन्त्रिणा। कुमन्त्रीद्वारा जो राष्ट्र हुन्छ, राज्य हुन्छ, त्यो नष्ट हुन्छ। हेर्नुहोस् त, अहिलेको समयमा नेपाल कति धराशायी बन्यो, त्यो कुमन्त्री भएर हो। मन्त्रालयमा, राज्य सरकारमा, सत्तामा चोर, डाका, फटाहरू, माफियाहरू, हरामीहरू त्यहाँ प्रवेश गरेका कारण र ती मन्त्री भएका कारण आज यो देश नष्ट हुँदैछ। ब्राह्मणाः शूद्र सेवाभि, शूद्रको सेवा गर्नाले ब्राह्मण नष्ट हुन्छ। भनाइको तात्पर्य नीच व्यक्तिको सेवा सङ्गत, नीच व्यक्तिका माग पुरा गर्नतिर गयो, नीच व्यक्तिसँग लोभ लालचले नजिक भयो भने त्यसको ब्राह्मणको ब्राह्मणत्व नष्ट हुन्छ, यानि त्यो ब्राह्मण नष्ट भइहाल्छ। त्यसको ब्राह्मणको कुल नष्ट हुन्छ, वंश नष्ट हुन्छ, व्यवहार नष्ट हुन्छ, नीति नष्ट हुन्छ, धर्म नष्ट हुन्छ। अनि सरस्वती बिना अभ्यास नष्ट हुन्छ। माता सरस्वती ज्ञानकी देवी हुन्, विद्याकी देवी हुन्। जहाँ माता सरस्वतीको कृपा हुँदैन त्यहाँ जो अभ्यास ज्ञानको नष्ट हुन्छ। निद्रया नष्टमायुष्यम अनुद्योगात् समृद्धयः गुणालोभैर्धनैः पापैः सुखं नष्टं कुभार्यया। निन्द्राद्वारा आयु नष्ट हुन्छ। जो धेरै सुत्छ नि, धेरै निन्द्रा, धेरै आलस्य, जसको शरीर आलस्य हुन्छ त्यसको आयु नष्ट हुन्छ, छिटो मर्छ। जसको शरीर चलायमान हुन्छ, कष्ट बाधासँग लड्छ, जसको शरीर सङ्घर्षरत हुन्छ उसको आयु बढ्छ। किनकि यो शरीर आराम गर्नका लागि बनाइएको बनेको शरीर होइन। यो शरीर केही उद्योग गर्नका लागि बनेको, ईश्वरले यो शरीरको सृष्टि उद्योगका लागि गरेको हो। अनुद्योगात समृद्धयः मतलब उद्योगको बिना, सङ्घर्षको बिना समृद्धि रहँदैन, समृद्धि नष्ट हुन्छ। बाबुबाजेले साँचेको, राखेको, दिएको सम्पत्ति, कोही प्राप्त गरेको सम्पत्ति धेरै दिन त्यो टिक्दैन, त्यो त एक दिन खाएर सकिन्छ, नष्ट हुन्छ। तर सँगसँगै उद्योग गर्यो, परिश्रम गर्यो, आफू पनि आय आर्जन गर्दै गर्यो भने समृद्धि कहिले नष्ट हुँदैन। गुणा लोभै धनम पापहि, लोभले गुणको नष्ट हुन्छ। तपाईसँग भएका जो गुण छन्, सगुणहरू, तर तपाईसँग लोभ ह्याबी भयो भने त्यो लोभका कारण तपाई जो सगुण छन् सगुणलाई त्याग्न बाध्य हुनुहुन्छ, दुर्गुणलाई धारण गर्न बाध्य हुनुहुन्छ। लोभका कारण, धन बचाउनका कारण, समृद्धिको एउटा आशाका कारण तपाईसँग भएका सगुणलाई त्यागेर तपाई दुर्गुण धारण गर्न बाध्य हुनुहुनेछ। त्यसैले लोभले गुणको नाश गर्छ, पापले धनको नाश गर्छ। पाप कर्म धेरै गर्नुभयो, अर्काको रिस गर्नुभयो, राग गर्नुभयो, द्वेष गर्नुभयो, अरूलाई गिराउनका लागि, अरूलाई समाप्त गर्नका लागि पाप कर्मतिर लाग्नुभयो भने धन नष्ट हुन्छ। जस्तै खानपिनमा पनि पाप कर्महरू हुन्छन्, अखाद्य चिज खानतिर लाग्नुभयो, मांस आदि भक्षण गर्नतिर लाग्नुभयो, शाकाहारी जीवन छोड्नुभयो, मांसाहारतिर लाग्नुभयो भने अनि त्यो मांसाहारले मदिरा सिकाउँछ। मदिरा र मांस दुइटै भयो भने अझ त्यसमा फेरि थपिन्छ जुवा, सट्टाबाजी, ती सबै भयो भने अनि अन्तिममा अझ मोजमस्तीका कारण वेश्यावृत्ति थपिन्छ। यी दुर्गुणै दुर्गुण थपिँदै जान्छन्। यी सब दुर्गुणहरू धारण गर्यो भने धन कतिन्जेल टिक्छ र? जति धेरै खजाना भए पनि यी दुर्गुणहरू छन् भने धन नष्ट भइहाल्छ। र अन्ततः कुत्सित भार्याद्वारा सुख नष्ट हुन्छ। यदि श्रीमती दुर्गुणी छिन्, कुसंस्कारी छिन्, रिस राग द्वेष गर्छिन्, अल्छी छिन्, हठी छिन्, जिद्दी छिन् भने जो जीवनको सुख नष्ट हुन्छ। किनभने संसारमा सबैभन्दा उत्कृष्ट सुख, स्वर्गको सुखको काहीँ अनुभव हुन्छ भने त्यो सद्गृहस्थ जीवन हो। पति पत्नी बीचको प्रेम, पति पत्नी बीचको सद्भाव, पति पत्नीद्वारा संसारको सुख अनुभव, त्यो सबैभन्दा ठुलो सुख हो, स्वर्गीय सुख हो। यदि कुत्सित पत्नी भइन् भने त्यो सुखको नष्ट हुन्छ, चाहे धन दौलत होस् या नहोस्, तर पत्नी बडा आफ्नो अनुकूल छिन् भने त्यो संसारको सबैभन्दा सुखी पुरुष हो। र उसको परिवार जो पतिसँग पतिको कुल मर्यादा नीति सिद्धान्तमा रहनेवाली पत्नी छन् भने उनी पत्नीलाई पनि भयङ्कर ठुलो सुख आनन्द मुक्तिसहित प्राप्त हुन्छ। त्यसैले जीवनका यी 9 चिजहरू ध्यान राख्नुहुनेछ। लोभ, ईर्ष्या, अल्छी, यी उपयुक्त जो कुराहरू मैले शास्त्रसम्मत कुराहरू बताएँ, यी कुराहरू ध्यान दिएर जीवनमा यी कुराहरूमा ध्यान दृष्टि राखेर यसलाई सुधार्ने कोसिस गर्नुभयो भने स्वर्ग छुट्टै स्वर्ग जान पर्दैन, यही जीवन स्वर्गमय हुनेछ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।